संसदमा देखिएको तमासाको यो दृश्य हेर्नुहोस्। संसद सुरु हुँदा करिब 100 जना सांसदहरूको उपस्थिति थियो, तर संसद सकिँदा करिब 15 जना मात्रै संसद भवनको बैठकमा उपस्थित थिए। यो विषयमा योभन्दा पहिला संसद भवनमा कुरा नउठेको भने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले यो विषयमा प्रश्न उठाएकी थिइन्। सांसदहरू संसद सुरु भएदेखि अन्तिमसम्म बैठकमा रहनुपर्ने र यदि बीचमा बैठक छोडेर गएमा उक्त बैठकको भत्ता नदिने नियम बनाउनु पर्ने उनको माग थियो, तर उनको त्यो माग संसदको बैठकमा नै सीमित भयो। प्राय सांसदहरू आजको बैठकमा मेरो उपस्थित थियो, म आएको थिएँ भन्नका लागि मात्र केही समय संसदको बैठकमा उपस्थित हुने र बैठक सुरु भएको केही समयमै बैठकबाट बाहिरिने अनि तलब भत्ता खाने सोच र मानसिकता रहेको जस्तो देखियो। आज बसेको प्रतिनिधि सभाको बैठकमा त्यस्तै दृश्य देखियो। बैठकमा राष्ट्रिय गान बज्दा करिब 100 जना भन्दा बढी सांसदहरूको उपस्थिति थियो, तर जब बैठक अगाडि बढ्न सुरु गर्यो तब सांसदहरू एकाएक बैठकबाट बाहिरिन थाले। संसदमा कसैको विरोध गर्नु छ भने पार्टीले व्हिप नै जारी गरेर संसदमा सांसदहरूलाई उपस्थित हुन आग्रह गर्छ, तर संसद बैठकमा महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नका लागि कोही पनि हुँदैन। प्रतिनिधि सभाको आजको बैठकको अन्तिमसम्म रासोपाका सांसदहरूको भने राम्रै उपस्थिति थियो, तर अरू पार्टीका सांसदहरू भने कता हराए थाहै छैन। 100 भन्दा बढी सांसदहरूको उपस्थितिमा सुरु भएको बैठक करिब 15 जना सांसदहरू बाँकी रहँदा बैठक सकियो। 100 जना सांसदबाट 15 जना सांसद घटाउँदा 85 जना सांसद हुन आउँछ। यसको मतलब आजको संसद बैठकबाट 85 जना सांसदहरू हराए भन्दा केही फरक नपर्ला, किनभने उपस्थित थिए भन्नका लागि र आफ्ना कुरा राख्नका लागि मात्र आएको जस्तो देखियो। उपस्थित हुने अनि भत्ता खानका लागि जनताले भोट दिएर पठाएका सांसदहरू यस्तै हो भने अब हुने निर्वाचनमा जनताको अगाडि कुन अनुहार लिएर मलाई भोट दिनुहोस् भन्दै जानुहुन्छ? बेलैमा विचार नपुर्याउँदा पछि आफैलाई गाह्रो पर्छ भन्ने कुराको हेक्का त पक्कै पनि तपाईहरूलाई होला नै। यो त भयो कुरा सांसदहरू संसदको बैठकबाट हराएको कुरा। अनि अब अर्को कुरा, सत्तापक्षका माननीय सांसदज्यूहरू प्रतिपक्षका सांसदहरूमाथि रिस पोख्ने अनि प्रतिपक्षका सांसदहरू सत्तापक्षका सांसदहरूमाथि रिस पोख्ने, यो चलन कहाँबाट आयो माननीय सांसदज्यूहरू भनेर जनताले प्रश्न गरिरहेका छन्। यस प्रश्नको जवाफ कसले दिन्छ? जनतालाई भ्रममा पारेर गर्न खोजिएको के हो भनेर जनताले सोद्धा के जवाफ दिनुहुन्छ? हुन त तपाईहरू यस्ता प्रश्नहरूको जवाफ अगाडि नै ठिक्क पारेर बस्नु भएको हुन्छ। हामीले कसैलाई केही भन्न खोजेको होइन, हामीले त तपाईहरूलाई यति मात्र भन्न खोजेको हो कि माननीय सांसदज्यूहरू जनताले तिरेको करको तपाईहरूले ख्याल गरिदिनुहोस् मात्र भन्न खोजेको हो। बाँकी तपाईहरूको विचार। हस् त, सुनिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। पल पलको अपडेट र ताजा समाचार र जानकारीका लागि न्युज इन नेपाल हेर्दै गर्नुहोला। नमस्कार।